नमस्कार, यो हो निर्वाचन विशेष अपडेट। देशभर प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी रहँदा प्रारम्भिक परिणामहरूले नेपाली राजनीतिमा ठूलो परिवर्तनको सङ्केत देखाएको छ। परम्परागत शक्तिशाली दलहरूलाई नयाँ राजनीतिक शक्तिले कडा चुनौती दिइरहेको देखिएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाको प्रदर्शन अहिले सबैभन्दा बढी चर्चामा रहेको छ। सबैभन्दा ठूलो चर्चा झापा क्षेत्र नम्बर 5 मा देखिएको छ। यहाँ रास्वपाका नेता बालेन शाह फराकिलो मतान्तरसहित अगाडि देखिएका छन्। हालसम्मको मतगणना अनुसार बालेन शाहले 15,169 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने 3,344 मत मात्रै प्राप्त गरेका छन्। मतान्तर निकै ठूलो भएकाले अहिले राजनीतिक वृत्तमा एउटा प्रश्न उठ्न थालेको छ, के झापा 5 मा ओलीलाई चुनाव जित्न कठिन हुने हो? लामो समयदेखि नेपाली राजनीतिमा प्रभावशाली नेताको रूपमा चिनिएका केपी शर्मा ओली अहिले पछाडि देखिनु स्वयंमा ठूलो राजनीतिक सङ्केतका रूपमा हेरिएको छ। उता सर्लाही क्षेत्र नम्बर 5 मा पनि कडा प्रतिस्पर्धा देखिएको छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन थापालाई पनि चुनाव जित्न सहज देखिएको छैन। हालसम्मको मतगणना अनुसार गगन थापाले 2530 मत प्राप्त गरेका छन्, तर रास्वपाका उम्मेद्वार अमरेश कुमार सिंह भने 4496 मतसहित स्पष्ट अग्रतामा रहेका छन्। यसले अहिलेको निर्वाचनमा मतदाताले परम्परागत नेताभन्दा नयाँ विकल्पतर्फ झुकाव देखाइरहेको सङ्केत गरेको विश्लेषकहरू बताउँछन्। देशभरको समग्र मत परिणामलाई हेर्ने हो भने रास्वपाले अहिलेसम्म 4 सिट जित हासिल गरिसकेको छ। त्यस्तै प्रारम्भिक मतगणनामा 108 निर्वाचन क्षेत्रमा अग्रता बनाइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। यसले अहिले नेपाली राजनीतिमा एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ, के रास्वपाले संसदमा बहुमत ल्याउन सक्छ? नेपालको प्रतिनिधि सभामा सरकार बनाउन 138 सिट आवश्यक पर्छ। अहिले देखिएको अग्रता अन्तिम नतिजामा परिणत भएमा रास्वपा ठूलो राजनीतिक शक्तिको रूपमा स्थापित हुने सम्भावना देखिएको छ। तर अन्तिम परिणाम नआएसम्म कुनै पनि निष्कर्षमा पुग्न भने अझै हतार हुने विश्लेषकहरू बताउँछन्। यसैबीच अर्को बहस पनि सुरु भएको छ। यदि झापा 5 मा बालेन शाहले ठूलो जित हासिल गरे भने के उनी भविष्यमा प्रधानमन्त्री बन्न सक्छन्? नेपालको संविधान अनुसार प्रधानमन्त्री बन्न प्रतिनिधि सभाको सदस्य हुनु आवश्यक हुन्छ र संसदमा बहुमत समर्थन चाहिन्छ। त्यसैले कुनै दल वा गठबन्धनले बहुमत समर्थन जुटाउन सकेमा त्यहाँबाट प्रधानमन्त्री बन्ने सम्भावना खुला रहन्छ। यद्यपि अहिलेको अवस्थामा त्यो पूर्ण रूपमा राजनीतिक समीकरण र अन्तिम परिणाममा निर्भर रहनेछ। अब अर्को महत्त्वपूर्ण प्रश्न उठेको छ, किन अहिले केपी ओली र गगन थापा जस्ता स्थापित नेताहरू कमजोर देखिरहेका छन्? राजनीतिक विश्लेषकहरूका अनुसार यसको केही मुख्य कारणहरू छन्। पहिलो कारण हो परम्परागत दलप्रति जनतामा बढ्दै गएको असन्तुष्टि। लामो समयदेखि सत्ता चलाएका दलहरूले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको आरोप बारम्बार उठ्दै आएको छ। दोस्रो कारण हो युवा पुस्ताको नयाँ नेतृत्वप्रतिको आकर्षण। अहिले धेरै मतदाताले नयाँ अनुहार, नयाँ सोच र वैकल्पिक राजनीतिलाई प्राथमिकता दिन थालेका छन्। तेस्रो कारण सामाजिक सञ्जाल र डिजिटल अभियानको प्रभाव पनि हो। नयाँ दलहरूले सामाजिक सञ्जाल मार्फत जनतासँग प्रत्यक्ष सम्पर्क बढाउँदै आफ्नो समर्थन विस्तार गरेका छन्। यसैले अहिलेको निर्वाचनलाई धेरैले नेपालको राजनीतिमा सम्भावित ठूलो परिवर्तनको सङ्केतका रूपमा पनि हेरिरहेका छन्। तर देशभर मतगणना अझै जारी रहेको छ। अन्तिम परिणाम आउन बाँकी छ। आगामी केही दिनभित्र स्पष्ट तस्बिर आउने अपेक्षा गरिएको छ। अहिलेलाई निर्वाचन विशेष अपडेट यति नै। धन्यवाद।